नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले 2081 को सप्लिमेन्ट्री इक्जाममा कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्रीबाट सोधेको एउटा न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेका छौँ। एनइबीले यही वैशाखको 11 गतेबाट फाइनल इक्जाम सुरु गर्न गइरहेको छ। यसलाई टार्गेट गरेर हामीले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेका छौँ। तपाईँ पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले यो क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। हामीलाई क्वेसन नम्बर 17 को डबल आइआईमा कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने यो क्वेसन सोधेको छ। क्वेसन यस प्रकारको छ है त। The following store transactions are given for the month of May भनेको छ। मे 1 मा दिएको छ opening stock 500 unit at the rate RX 20 को दरले। यस्तै गरी हामीलाई चाहिँ मे 6 मा दिएको छ purchase 900 unit at the rate RX 25 को दर दिएको छ। यस्तै गरी मे 15 मा दिएको छ purchase 1200 unit at the rate RX 27 को दरले। यस्तै गरी मे 25 मा चाहिँ हामीलाई सोल्ड दिएको छ 2000 युनिट्स दिएको छ। यस्तै गरी अब चाहिँ हामीलाई यतापट्टि के निकाल्न भनेको छ भन्दाखेरि चाहिँ calculation of closing a value of closing stock and cost of goods sold using last in first out अर्थात् LIFO method under periodic inventory system भनेको छ। पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट हामीले चाहिँ लिफो मेथड युज गरेर कस्ट क्लोजिङ स्टक र कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्ने हुन्छ है त। अब यसलाई सल्भ गर्दाखेरि कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ अब हामी यसलाई सल्भ गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामीलाई चाहिँ अलिकति थोरै गिभन कुराहरूलाई हामीले यसमा लेखौँ है, थोरै गिभन कुराहरूलाई लेखौँ जसले गर्दा हामीलाई चाहिँ सजिलो पनि होस्। अब यहाँनिर इयर गिभन है त, इयर गिभन भनेर हामीले लेख्छौँ। यसमा चाहिँ टोटल सोल युनिट के के कति दिएको छ भन्दाखेरि हामीलाई 2000 युनिट्स दिएको छ। अनि मेथड्स कुन युज गर्न भनेको छ भन्दाखेरि हामीलाई लिफो मेथड युज गर्न भनेको छ। र हामीले चाहिँ कुन के निकाल्न छ भन्दाखेरि यसमा क्लोजिङ स्टक एउटा निकाल्न छ है। यस्तै गरी अर्को चाहिँ cost of goods sold, cost of goods sold निकाल्नु छ है त। अब यो दुईटा हामीले निकाल्न छ। अब कसरी निकाल्ने होला त भन्दाखेरि सबैभन्दा सुरुमा हामीले एउटा कुरा निकाल्न पर्छ। यसको लागि चाहिँ यहाँ नाउ भनेर लेखौँ ल। यसको लागि हामीले सबैभन्दा सुरुमा एउटा कुरा निकाल्नुपर्ने हुन्छ, त्यसलाई भन्छ cost of goods available for sales. हामीले चाहिँ यो निकाल्नुपर्ने हुन्छ। Cost of goods available for sales चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। कसरी निकाल्ने भन्दाखेरि हामीसँग कति गुड्स चाहिँ बेच्नको लागि एभाइलेबल छ भनेको, यो भनेको मतलब हामीले कति सामान बेच्न सक्छौँ। एउटा त ओपनिङ स्टक हामीसँग भइराखेको सामान यो बेच्न सक्छौँ 500 युनिट 20 को दरले। अर्को फेरि यो पर्चेज गरेमा हामीले यसलाई पनि बेच्नकै लागि पर्चेज गरेको यसलाई पनि हामीले चाहिँ बेच्न सक्छौँ 925 को दरले। यस्तै गरी फेरि यो पर्चेज 1200 चाहिँ 27 को दरले यसलाई पनि हामीले बेच्न सक्छौँ। भनेपछि हामीसँग टोटल एभाइलेबल फर सेल्स कति छ भन्दाखेरि चाहिँ यो सबै छ, यो 500 900 1200 छ है त। यसलाई मल्टिप्लाई गरेर टोटल गर्दैছি हाम्रो cost of goods available for sales आउँछ। अब यहाँनिर लेखौँ 500 इन्टु कति गर्ने 20, यस्तै गरी 900 इन्टु कति गर्ने 25, यस्तै गरी अर्को कति छ 1200 इन्टु कति गर्ने 27। यति गरेपछि हाम्रो cost of goods available for sales आउँछ। कति आउँदो रहेछ त हेरौँ है त। 500 इन्टु 20 प्लस 900 इन्टु 25 प्लस हाम्रो कति आयो 1200 इन्टु 27। ल यति गर्दा 64,900 आयो। 64,900 हाम्रो के आयो भन्दाखेरि चाहिँ cost of goods available for sales भन्ने आयो। अब हामीले चाहिँ यसबाट के गर्छौँ भन्दाखेरि चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। सबभन्दा सुरुमा कस्ट अफ के निकाल्छौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कति जुन सामान हामीले सोल्ड गऱ्यौँ नि, यो सोल्ड गऱ्यौँ नि हामीले 2000 युनिट। यो सोल्ड गर्दाखेरि त्यसको कस्ट चाहिँ कति पर्यो, यो बेचेको सामानको कस्ट चाहिँ कति हो, खर्च कति हो, यो बनाउन कति लागत लाग्यो, त्यसलाई भन्छ कस्ट अफ गुड्स सोल्ड है त। जुन सामान सोल्ड गऱ्यौँ त्यसको कस्ट, त्यो बनाउन लागेको लागत। ल अब यो कसरी निकाल्ने त भन्दा लिफो मेथड युज गर्दैछौँ। हामीसँग यति सामान छ, अब यति सामानमध्ये हामीले लिफो मेथडबाट चाहिँ सोल्ड गर्ने हो भनेपछि चाहिँ लिफो भनेको लास्टबाट लिनु पर्यो, भनेपछि यो 1200ले हामीले लिन्छौँ। फिफो भनेको हामीले 500लाई लिन्थ्यौँ सुरुमा, लिफो भनेको हुनाले हामीले लास्टको यो 1200लाई लिन्छौँ। 1200 इन्टु 27 लियौँ प्लस हाम्रो टोटल कति इस्यु गर्न छ, सोल्ड गर्न छ, 2000 सोल्ड गर्न छ। 1200 त लिइसक्यौँ भनेपछि अझै कति लिन पर्यो, 800। यो अब त्यसपछि हामी कति जान्छौँ, यता जान्छौँ। यो 1200 लिएपछि यो 900तिर जान्छौँ। यो 900बाट 800 इस्यु गर्न सकिन्छ, सकिन्छ, किनकि 900बाट 900सम्म चाहिँ सकिन्छ म्याक्सिमम्। यदि 900बाट नपुगे बल्ल यता जाने हो, तर हामी 900बाट 800 सक्छौँ, त्यही भएर 825को दरले गर्छौँ। कति आउँदो रहेछ त यो है त। अब यो गरेपछि 2000 नै पुगिहाल्यो। 1200 इन्टु 27 प्लस 800 इन्टु 25 गरेर हाम्रो 52,400 चाहिँ आयो। 52,400 हाम्रो के आयो भन्दाखेरि चाहिँ यो कस्ट अफ गुड्स सोल्ड पनि आयो। अब कस्ट अफ गुड्स सोल्ड आइसकेपछि त कस्ट अफ क्लोजिङ स्टक त आउने नै भइहाल्यो। क्लोजिङ स्टक त सजिलै आउँछ, यो त एकदम सजिलो छ। कसरी भन्दाखेरि हामीसँग एभाइलेबल यति थियो है, 64,900 को सामान बेच्नको लागि एभाइलेबल थियो। हामीले कति बेच्यौँ, 52,400 को सामान बेच्यौँ। अब हामीसँग कति बाँकी छ, त्यो बाँकी भएको सामानलाई कस्ट अफ क्लोजिङ स्टक भन्छ, यसलाई कस्ट अफ इन्डिङ इन्भेन्ट्री पनि भन्छ है। ल कति रहेछ त है त, हेरौँ है त, 12,500 को सामान हामीसँग बाँकी रहेछ। ल 12,500 को सामान बाँकी रहेछ, यसलाई नै कस्ट अफ क्लोजिङ स्टक अथवा कस्ट अफ इन्डिङ इन्भेन्ट्री भन्छ। ल यसरी आजको यो क्लासमा हामीले चाहिँ कस्ट अफ क्लोजिङ स्टक र cost of ending inventory calculate गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू लेसनको पनि भिडियो क्लासेसहरू बिस्तारै अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।